दुख्दै आयो भने मैले पनि गरेँ नि। भुँडी त कस्तो बढेछ अन्त, भुँडी नि कस्तो बढेको। हिजो बेलुका मैले त्यो पानी मात्रै खाएको थिएँ नि त होइन, पानी जस्तो मात्रै त खाएको थिएँ। र पनि रातिसम्म भुँडी ड्याममै थियो, कुनि के हो हुन्छ। अब त्यो सक्खरखण्ड बढी खाएँ नि त, चिउरा र सक्खरखण्ड खाएकोले गर्दा हो।
होइन, भात खानेलाई पो भोक लागेको छ है।
भात खानेलाई के भोक लाग्थ्यो त, म पानी खानेलाई त भने नि त ड्याममा।
हिजो बेलुका कहाँ भात खाएँ त मैले?
ए हो त है, त्यो पक्का।
टोइलेट गएर नि आएको, र पनि भुँडी भरिरहेको छ।
आमा पराईको त्यस्तो के राम्रो छ। गोलसिमल पस्यो अब है, गोलसिमल पसेछ। कति बजे? 5:20 भयो, 5:20 भयो। त्यस्तो बेसी त भएको छैन। अलिकति हिँड्नु भयो, नहिँडी त नआउँदो रहेछ नि त, बित्तिँदो रहेछ।
अलिअलि त हिँड्नु पनि पऱ्यो होला घुँडालाई।
हो त, चाहियो होला नि त होइन, त्यस्तो होला नि त हौ। हेलो साथी हो, गुड मर्निङ। सबैजना राम्रैसँग उठ्नुभयो होला है तपाईँहरू। र हामी चाहिँ हेर्नुहोस् न, अघि उठेर यहाँ राउन्ड लाउँदैछौँ। साह्रो भुँडी उयो भएर अलिकति हिँडेको हो, साह्रो भुँडी टाइट तपाईँहरूले देख्नुभयो नि हिजोको भ्लगमा है, कस्तो भुँडी पिटिकै भएको छ भने नि अगाएको भ्यागुता जस्तो भइरहेछ। र त्यसले गर्दाखेरि तर केही छैन है, ठिकै हो। त्यो पनि यता गर्दा उता बिग्रिन्थ्यो, उता गर्दा यता त्यो बाँदरले के भन्छ रोटी तौले जस्तो हुँदो रहेछ हौ, यता खायो उता गरौँ, उता खायो यता गरौँ। जे भए पनि तपाईँहरूले आफ्नो मेन्टल हेल्थ, फिजिकल हेल्थ तपाईँहरूको राम्रो बसोस् भनेर चाहिँ म ईश्वरसँग प्रार्थना गर्न चाहन्छु। र प्रार्थना कतिको पावरफुल हुन्छ भन्ने कुरा चाहिँ है, साइकोलोजिकली पावरफुल हुन्छ भन्ने कुरा चाहिँ बुढेसकाल हुँदै गएपछि मात्रै थाहा हुने हो। पहिला मस्त तन्देरीमा त भगवानै मै हो भनेर जस्तो गर्छन् नि मान्छेहरू होइन, र त्यस्तो हुने हो। र अहिले चाहिँ हामी एकछिन हिँड्दैछौँ बिहानखेर, र अहिले 5 बजेर अलिकति गएको छ। र तपाईँहरूको दिनहरू राम्रै बित्दै जालान् भन्ने आशा राख्न चाहन्छु। वास्तवमा अहिलेसम्म मैले क्या हो बुढेसकाल भएको मान्छेहरूले पठाएको प्रश्न, उनीहरूले भनेका कुराहरू अनि मैले आफै अनुभव गरेको कुराहरू सम्झिँदाखेरि चाहिँ बुढेसकाल भन्ने कुरा चाहिँ आफ्नो हिसाबले त्यसको अर्थ लाग्दै गएको हुँदो रहेछ हौ। त्यो बुझ्नुभयो कि अन्धाले हात्ती छामे जस्तो क्या। अन्धाले हात्ती छाम्दाखेरि तपाईँको कसैले नाङ्लो जस्तो पायो अरे, कसैले कुनै के जस्तो खन्ती जस्तो पायो अरे भन्छ होइन, कसैले थाम्मा जस्तो पायो अरे भन्छ नि, हो त्यस्तै हो। र मान्छेको बौद्धिक विकास अब पछिल्लो समयसम्म उसले एक्सपिरियन्सियल लर्निङ कति गरे क्या जीवनको, त्यो माथि हुन्छ। र उसले अरूबाट पनि कति पायो, एक्सपिरियन्सियल मात्रै भएर हुँदैन। जस्तो प्रकारले कतिजना मान्छेहरू किन विद्वानहरूले अर्कै प्रकारले बुढेसकाललाई हेर्छन् भनेदेखि चाहिँ उसले आफै पनि एक्सपिरियन्स गरेको हुन्छ, अनि अर्को कुरा उसले विभिन्न ग्रन्थहरू पढेको हुन्छ होइन, धार्मिक, दार्शनिक, साहित्यिक है विभिन्न कुराका ग्रन्थहरू पढेको हुन्छ र मान्छेको मानसिक विकासको, बौद्धिक विकासको विषयमा पनि पढेको हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ त्यतापट्टिबाट पनि उहाँहरूलाई चाहिँ यो के बुढेसकालको परिभाषा अर्थ्याउन होइन त्यो सबै सहयोग गरेको हुन्छ र उहाँहरूको हिसाबले अर्कै प्रकारको हुन्छ। र मलाई चाहिँ के लाग्छ भनेदेखि चाहिँ थुप्रैको चाहिँ जो जो चाहिँ बिहे गरेको छ र नानीहरू छोराछोरी छ उनीहरूलाई चाहिँ एउटा ठुलो समस्या के हुँदो रहेछ भने, अब कान्छाले त बिहे पनि गरेको छैन, कान्छीले बिहे गरेको छैन, मेरो पनि घरमा दुईजनाले बिहे गरेको छैन, त्यस्तै बिहे गरेको छैन, के गरी खान्छ कुन्नी, त्यो छोरी चाहिँ भोलि पर्सि दाजुभाइहरूले हेप्छन् होला होइन, हामी मरिगयौँ। यो पिरोलो चाहिँ उनीहरूलाई बोकिरहेको हुँदो रहेछ र बिहान पनि निद्रा नलागेर छिट्टो उठ्ने क्या त्यस्तो हुन्छ नि। त्यो कामहरू त्यस्ता पिरोलले पनि हुँदो रहेछ। अरू पनि त्यस्तो पिरहरू हुन्छ र कैयौँ पिरहरू चाहिँ यस्तो पनि हुँदो रहेछ क्या, आफूले जिन्दगीमा नराम्रो कामहरू पनि गरेको हुन्छ नि, अनजानमै गरेको हुन्छ, जानेरै गरेको हुन्छ, जीवनको जिजीविसा भात खानको लागि गरेको हुन्छ, लुगा लाउनको लागि गरेको हुन्छ, ढाँटछल गरेको हुन्छ, बेइमान गरेको हुन्छ। ती कुराहरू पनि बिस्तारै बिस्तारै पल्टिँदै आउने गर्छ। त्यतिखेर मैले व्यर्थै त्यो गरेछु, आखिरी मैले बोकेर लानु केही रहेनछ होइन, आखिरीमा मरेर जाँदा मैले त्यो व्यर्थै त्यसलाई मैले नराम्रो गरेछु, फलानालाई मैले यसरी बेकारमा लुटेछु भन्ने कुरा चाहिँ तीव्र हुँदै आउने हो। र त्यो तीव्रता उसको बौद्धिक विकास कति छ र त्यो अनुसारले त्यो तीव्रताको पनि के भन्छ मापदण्ड हुन्छ अथवा के भन्छ घनत्व हुन्छ। र त्यो घनत्व चाहिँ तपाईँहरूले आफ्नो हिसाबले हुन्छ, नभए कतिजनालाई केही नै हुँदैन नि, मस्त हुन्छ नि है, त्यस्तो हुन्छ। कतिजनाले अब जस्तो कतिजना अब नोकरीदारकै हिसाब गऱ्यौँ भने पनि कतिजनाले कामै नगरिकन नोकरी तलब खाइरहेको हुन्छ होइन, खाएको हुन्छ पहिला, त्यो कुरा पछि पुग्छ क्या उसलाई, त्यसले घोच्छ क्या पछाडि, यदि उसको बुद्धि पलायो भने। तर मान्छेको बुद्धि चाहिँ एउटा कुरा याद गर्नुहोस् कि मान्छेको बुद्धि चाहिँ जीवनमा मर्ने बेलासम्ममा काहीँ न काहीँ चाहिँ पलाउँछ र यो कुराहरू आउँछ र उसलाई घोच्छ क्या यो कुराले, त्यस्तो हुन्छ। र अहिले मेरै हिसाब गर्नु, मेरो अनुभवमा हिसाब गर्नु भने म 60 वर्षको मेरो अनुभव भन्दाखेरि चाहिँ मनमा पिर पर्ने कुरा चाहिँ के हुँदो रहेछ भने सानसानोमा नराम्रो कुराहरू गरेँ। मैले जीवनमा त्यस्तो कहिले पनि नराम्रो काम गरिनँ, नराम्रो सोच्दै सोचिनँ भन्दाखेरि पनि काहीँ न काहीँ त गरिएकै हुन्छ। आफ्नो नोकरीमा पनि मैले कहिले काँचो रुपियाँ खाइनँ है, त्यो यति 101% हो मेरो। र मैले अर्को इष्टमित्र साथीभाइ कसैलाई पनि त्यस्तो प्रकारले कप्टी प्रकारले कहिले गरिनँ। एकाध गरियो होला, त्यो गर्नु पनि पर्ने हुन्छ, किन मैले भने नि ब्यालेन्स इमोसनल ग्रोथ हुनुपर्छ। रिसै नभएको मान्छे पनि काम लाग्दैन, रिस बढी भएको मान्छे पनि काम लाग्दैन, त्यस्तो हो। र त्यसले गर्दाखेरि कहीँ कहीँ गरियो होला, तर त्यो गर्नुको पनि कारण हुन्छ क्या, त्यो औचित्यवश गरिएको हुनसक्छ। र त्यस्तो भएर जीवन बिताउँदाखेरि पनि हुन्छ पोजिटिभ कुरा नै बढी छ, र पनि काहीँ न काहीँ आफूले नराम्रो कुरा गरेको हुन्छ, नराम्रो काम गरिएको हुन्छ, जाने ल
स्पिकर खै ल्याएको थिएन।
त्यहाँदेखि चाहिँ नराम्रो काम गरिएको, नराम्रो कुरा गरिएको हुन्छ। र त्यस्ता कुराहरूले आएर कोही कोही बेला क्या चिमोट्ने गर्छ। र जो जसले समाजमा नराम्रो काम गरेको हुन्छ, आतताई हुन्छ नि समाजमा, त्यस्तो मान्छेहरू चाहिँ पछिल्लो समयमा गएर चाहिँ उसलाई चाहिँ मर्ने बेलामा यदि बुद्धि आएको खण्डमा, बुद्धि आएन भने केही न केही हुन्छ, बुद्धि आयो र उसलाई त्यो बुद्धिले कोट्याएर भन्यो भने चाहिँ के भन्छ होला नि जस्तो लाग्छ क्या। मैले यहाँनिर टाइम ल्याप्स भन्दै थिएँ नि, यहाँनिर टाइम ल्याप्स खिच्दै गरेको छु, हेर्नुहोस् त, देख्नुभयो यहाँनिर टाइम ल्याप्स खिचिँदैछ। र यो म टाइम ल्याप्स तपाईँहरूलाई देखाउँछु। साँच्चै मैले आजको मौसम देखाएको छुइनँ नि, म देखाउँछु है त। र त्यस्तो हुन्छ र त्यो कुरा चाहिँ तपाईँहरूले बुझिराख्नुपर्छ। जतिजना पनि अहिले यङमा हुनुहुन्छ है, यङ एजको मान्छेहरू, तपाईँहरूलाई थाहा छैन, 45 भन्दा बिलो 45को कुरा गर्छु। र बुढेसकाल कहिलेदेखि लाग्यो भन्ने कुरा चाहिँ चाल पाउन चाहिँ के हुँदो रहेछ भने जुन दिनदेखि तपाईँको घुँडा दुख्न थाल्छ, अलिकति बेसी उभिँदाखेरि, बेसी हिँड्दाखेरि घुँडा दुख्न थाल्छ, बेसी उभिँदाखेरि गोलीगाँठा दुख्न थाल्छ, तब तपाईँले सोच्न थाल्नु पऱ्यो कि ला मेरो चाहिँ अब बुढेसकाल आएछ है भनेर सोच्न थाल्दा भयो। त्यो चाहिँ सिधै हो, त्यो चाहिँ एउटा ठुलो सिम्टम हो भनेको मतलब चाहिँ कारगर क्या होला सिम्टम त्यो चाहिँ हो है, र त्यो चाहिँ हो। र त्यसरी याद गर्नु पऱ्यो तपाईँहरूले। र जीवन जहिले त त्यसरी बस्दैन भन्ने कुरा चाहिँ मलाई थाहा थियो। र एउटा कुरा के हुन्छ भने बुढेसकालमा अब अहिले म 60 इयर्सको छु र अहिले मैले हेर्नुहोस् है रमिता यस्तो छ नि, यस्तो रमिता छ है, उता उता ऊ पर दर्पण 88 के केहरू पनि देखिँदैछ पर 2 माइलको है। त्यहाँदेखि यो तल उतल विशालको पछाडिको ठुल्ठुलो अल्गो अल्गो अपार्टमेन्टहरू त्यो देखिँदैछ यहाँ, देख्नुभयो, ठुल्ठुलो विशालको पछाडिको त्यो अपार्टमेन्टहरू परको चाहिँ तल नायक विशालहरू छ नि तल हो, त्यसको पछाडिकोहरू हो। र मान्छे नि अब म 60 इयर्स पुगिरहेको छु, त्यसलाई कन्टिन्यू गरौँ। र अहिले मैले के गर्दैछु भने गन्ती चाहिँ गर्दैछु मैले, वर्ष काउन्टडाउन सुरु हुन्छ नि त, र वर्ष गन्ती गर्दैछु। अलिक पछाडि म के गर्न थाल्छु, पछाडि महिना गर्न थाल्छु होला है काउन्टडाउनमा, त्यहाँ अलिक पछाडि दिन गर्न थाल्छु, त्यहाँदेखि पछाडि त के हुन्छ र होइन, सायद घन्टा गर्न थालिएला, त्यस्तो हुन्छ। र तर बाँचुन्जेलसम्म चाहिँ मान्छेले कसरी काम गरिन्छ र जिउँदो हुन्जेलसम्म आफूले संसारको निम्ति अथवा संसारमा अब रहने मानव जातिको निम्ति केही न केही गरेर राखेर जानु नै ठुलो कुरा हो। मान्छेले बाँच्नु, लामो बाँच्नु कुरा छैन, म त त्यसो भन्छु, जति बाँचिन्छ उपयोगी भएर बाँच्नु पऱ्यो नि त होइन, त्यो चाहिँ सबसे ठुलो कुरा।
तपाईँहरूले देख्नुभयो नि हामीले कसरी बिहानी सुरु गऱ्यौँ भन्ने कुरा। यो के अरे भुँडी लाग्नु चाहिँ कस्तो हुँदछ भने नि, बुढेसकालमा जहीँ पनि एउटा तारतम्य नमिलेको हुँदो रहेछ। हिँड्यो भने घुँडा दुख्छ, नहिँड्यो भने भुँडी लाग्छ। हेर्नुहोस् त, यस्तो हुन्छ। थुप्रै कुराहरू त्यस्तो क्या हो, एन्टागोनिस्टिक हुँदो रहेछ, त्यस्तो हुँदो रहेछ है बुढेसकाल हुँदाखेरि। र यो बुढेसकालकै विषयमा भन्नको लागि चाहिँ मैले यो ब्लगहरू सुरु गरेको छु। र तपाईँहरू जो जो पनि नयाँ आउनुभएको छ र बुढेसकालमा मान्छेहरूले कसो गर्छन् त, के भन्छन् त, कस्तो सोच्छन् त भन्ने कुरा जान्न चाहनुहुन्छ भने यो ब्लगमा तपाईँहरू सब्सक्राइब गरेर गाँसिरहनुहोस्। म डेली ब्लग लाउने कोसिस गर्नेछु है, मेरो कामको विषयमा लाउने गर्नेछु र मैले जीवन कसरी बाँच्दैछु बुढेसकालमा भन्ने यस विषयमा लाउनेछु। र मलाई इन्करेज हुनेछ एउटा कुरा त तपाईँहरूले अलिकति सब्सक्राइब गरिदिनु भयो, मन पऱ्यो भने लाइक पनि गरिदिनु भयो भने झन् कमेन्ट गरिदिनु भने झन् साह्रो म के भन्छ इन्सपायर हुनेछु भन्ने लागिरहेको छ। र तपाईँहरूलाई एउटा कुरा भनिराख्छु, बुढेसकाल भन्ने चाहिँ एउटा कुरा यस्तो हुँदो चाहिँ, बुढेसकालमा हार्ट एट्याक हुँदाखेरि कस्तो कस्तो हुँदाखेरि हतार हतार हस्पिटल लानु ठिकै हो कि, तर नर्मल कुरामा चाहिँ हस्पिटल लानु मलाई बेकार जस्तो लाग्यो। खुट्टा दुख्दा के हुँदाखेरि क्या लानु नि बेकारै जस्तो लाग्यो। किन त्यहाँ लगेपछि पनि त्यहाँ दबाई दिँदैन क्या, कि भिटामिन सी दिन्छ, भिटामिन डी दिन्छ, कि के दिन्छ, के के सप्लिमेन्ट दिन्छ, त्यस्तो दिन्छ है, दबाई दिँदैन। दबाई भन्दा त जाति बनाउनु पऱ्यो नि त होइन, त्यस्तो त्यो दिँदैन। र बुढेसकालमा बुढे भएको तपाईँहरूले पनि सोचिराख्नुहोस्, छोराछोरीले ख्याल गरेन, ट्रिटमेन्ट गर्दैन, बजार के हस्पिटल लगिँदैन भनेर तपाईँ पनि बेसी बेसी गर्नु नगर्नुहोस्। र छोराछोरीले पनि यो कुरा याद गरिराख्नुहोस्। र बुढेसकाल भएपछि पुरानो हुँदै गएको शरीर हो त, त्यसलाई के गर्न सकिन्छ, त्यही मैले अस्ति भने जस्तो क्या, थाङ्ग्रो लाउन सकिन्छ, स्क्याफोल्ड गर्न मात्रै सकिन्छ, अरू कुरा केही गर्न सकिँदैन। यो कुरा चाहिँ जानिराख्नुहोस् र अरू थप पनि कुराहरू आउँदै जानेछन् जबसम्म यो भ्लगले 20 मिनट काट्दैन। ल हवस् त, आजको दिन तपाईँहरूको राम्रो बितोस् भन्ने लागिरहेको छ। र आजको दिन तपाईँहरूले फेरि पनि यहाँ हेर्नुहोस् त, यस्तो छ। हेलो, why so busy? के बनाउँदैछ, के बनाउँदैछ? What are you painting? A erase गरेको, गुड। आज बाजेको ठाउँमा त बोजू छ त, बाजे बाजेको ठाउँमा त बोजू छ त, बाजे बाजेको ठाउँमा बोजू छ। यहाँनिर एउटा चाहिँ पुरा बिजी छ बोजूसँग।
Which button?
Control and Z, control and Z, control together you have to do like this. हो,
Nah, I'm gonna use this one.
खतरा बनायो खतरा। यहाँ हेर्नुहोस् है, यति बिजी छ आज।
Ah,
आज सन्डेको दिन चाहिँ यिनीहरूले 2 दिन छुट्टी मागेर यहाँ आएको छ। र बाहिरको यस्तो छ अवस्था, तपाईँहरूले देख्नुहुँदैछ। अहिले कति 12 बज्न आँटेको छ। 12 बज्न आँट्दाखेरि चाहिँ यस्तो छ। र इक्की र हिम्बुको चाहिँ समर भ्याकेसन आजदेखि 1 जुलाईसम्म हो। र 1 जुलाई यिनीहरू चाहिँ अन्त 2 दिनको लागि चाहिँ यहाँ आएको। 2 दिन मिन्स अब आज सन्डे, भोलि मन्डे र पर्सि चाहिँ यिनीहरू घर जान्छ, माथि जान्छ। लु स्टेफी ग्राफ र कसलाई लिएर गएको? ल त्यही नि छेउमा खेल्दा हुन्छ त, नेटै चाहिन्छ भन्ने छ नि त, होइन? नेटै चाहिन्छ भन्ने छ र तिमीहरूलाई? Is it necessary? You can play in the corner somewhere.
र अब चाहिँ माथि टेरेसबाट भर्खर भर्खर झरियो। आजको लागि यति नै राख्नुपर्छ होला जस्तो लागिरहेको छ। निकै थाकियो कि, निकै निकै थाकियो। आज दुखेको घुँडाहरू पनि तल लागेको छ मेरो चाहिँ, त्यस्तो भइरहेको छ। जे भए पनि आजको भ्लगलाई यति छोटैमा, अब सधैँभन्दा छोटैमा कन्क्लुड गर्न लागिरहेको छु। र तपाईँहरू सबैलाई त्यही फेरि आज पनि म रिक्वेस्ट गर्न चाहन्छु, सधैँ चाहिँ है तपाईँहरूको फिजिकल हेल्थ, मेन्टल हेल्थलाई सधैँ केयर गर्नुहोस्, आफूलाई खुसी राख्नुहोस्, आनन्दमा राख्नुहोस् र अरूको कुरा बेसी नसुन्नुहोस् भन्दै आजको लागि चाहिँ म तपाईँहरू सबैजनालाई शुभरात्रि भन्न चाहन्छु। हवस्, बाई बाई।